अब यो सिनेमा चाहिँ तपाईँलाई सस्पेन्स, ड्रामा हैन, एक्सन सबै कुराको कम्बिनेसन हो हैन।
हेरिसक्यो, कस्तो फिल भयो त्यो साडी लगाउँदा, लिपस्टिक लगाउँदा
मैले लगाएको होइन, लगाइदिएको हो मलाई।
कस्तो फिल भयो लिपस्टिक एन्ड साडीहरू लगाउँदा?
होइन, मैले लगाइराखेको हो साडी होइन, खासै त्यो एक्सपिरियन्स
होइन, दुईटा फिल्म काट्ने टिकट काट्ने पैसा कसैले दियो तपाईँलाई होइन, कुन फिल्मको टिकट काट्नुहुन्छ पहिलो?
हजुर।
कुन फिल्म हेर्न जानुहुन्छ?
पहिलो मैले एउटै छान्नुपर्ने हुन्छ।
एउटै छान्नुपर्ने हुन्छ,
ओहो, यस्तो अवस्थामा नपार्नुहोस् न यार,
भन्नुहोस् न।
म फिल्मै हेर्दिनँ रे यसो छान्नुपर्ने भयो भने।
यो सिनेमाको लागि चाहिँ बिपिन दाई भन्दा बेटर चाहिँ मैले मेरो माइन्डमा चाहिँ कोही पनि आएन।
कति घटाउनु पर्यो, कति समय एक्सर्साइज गर्नु?
मैले 10 केजी जस्तो घटाएँ, अलिक बढी।
10 केजी घटाउनु पर्यो।
नेपाली हिरोमा बिपिन कार्की, वाउ, बधाई। बाबुको नाम चाहिँ जेबिन।
जेबिन।
अब जेबिससँग कुरा गर्छु। जेबिसलाई चाहिँ को जस्तो बन्न मन लाग्छ?
मलाई नि बिपिन कार्की जस्तो।
दुवै दाजुभाइलाई बिपिन कार्की जस्तो हिरो बन्न मन छ।
कि होइन, त्यो चोइस छ क्या। सो दुईवटा एक्सन फिल्म एकै दिन आउँदैछ, सायद दुइटै फिल्मले राम्रो गर्छ होला मलाई चाहिँ, किनभने दुइटैको ट्रेलर हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ लाग्यो।
मैले पनि मलाई थाहा थिएन क्या यो कुरा, तपाईँले भनेपछि, यहाँले अहिले भनेपछि चाहिँ मैले थाहा पाएँ 26 गतेबाट चाहिँ बन्द रहेछ। अब चाहिँ मलाई पनि अलिअलि डर लाग्यो, त्यो बन्दले केही प्रभाव त पार्दैन हामीलाई भनेर। अब हामी यसको बारेमा अलिक छलफल गर्नेछौँ। र अब पक्कै पनि म आफू सहमत हुनैपर्छ मैले त्यो डायलग बोल्नको लागि, मेरो त्यस्तो विचार हुन्छ जहिले पनि, र अथवादेखि मैले त्यो बारेमा केही न केही आफूले पनि मनन गरेर त्यो डायलगलाई चाहिँ बोलेको होला।
उपासनाजीलाई कसरी सम्झिराख्नु भएको छ अहिले? हुनुहुन्न यहाँ तपाईँसँग, आफ्नो
उपासनाजीलाई एकदम मनमा नै सम्झिरहेको छु।
के भन्न चाह?
त्यो उता पारीको हो, यताको चाहिँ नेपाली हिरोमा बिपिन कार्की, वाउ, बधाई। बाबुको नाम चाहिँ जेबिन।
जेबिन।
अब जेबिससँग कुरा गर्छु। जेबिसलाई चाहिँ को जस्तो बन्न मन लाग्छ?
मलाई नि बिपिन कार्की जस्तो।
दुवै दाजुभाइलाई बिपिन कार्की जस्तो हिरो बन्न मन छ। दुवैलाई अँगालो पनि त बिपिनले मारेको छ नि त। ल बधाई, शुभकामना।
मास्क त खोल्यो कि आज इभेन्टबाट घर फर्किसकेर कसैलाई रुगा लाग्यो भने चाहिँ मलाई के नभन्नु होला है। ठिक छ, पाण्डेजीको नाकमा सुहाउँछ रुगा। सबैजनालाई नमस्कार होइन। अब यसरी टिम मेम्बर जसरी नै अगाडि बोलाइदिनु भएको छ, एकदमै thank you very much. अनि सौरभलाई अब एकदम धेरै शुभकामना छ। उसलाई अलिक धेरै लामो समय भएको छैन जस्तो पनि लाग्छ, तर यसो सोच्दाखेरि लामै पनि समय भयो कि जस्तो पनि लाग्छ। होइन, उसले भनौँ न, उसले फिल्म बनाइरहने क्रममा चाहिँ मसँग धेरै नै टचमा बसिरहेको हुन्थ्यो र केही चिजहरू मलाई लागेको चिजहरू उसले सोधेको कुराहरू म भनिरहेको हुन्थेँ। अनि उसको फिल्मको जर्नी चाहिँ उसले फर्स्ट फिल्म सुरु गरेदेखि अगस्त्यसम्म आइसक्दाखेरि र अगस्त्य बनाउने बेलामा उसको जुन जोस थियो त्यो जोस देखेर पनि मलाई हुन्छ नि ऊ चाहिँ राम्रो एउटा फिल्म मेकर बन्छ भन्ने चाहिँ भित्रबाट लागेको थियो। अहिले कर्मको ट्रेलर हेरिरहँदाखेरि पनि दामी बनाएछ भन्ने फिल आइरहेछ क्या अहिले पनि। अनि मैले अस्ति सँगसँगै सायद पितामर पनि रिलिज भइरहेको छैन, त्यसमा पनि भनेको थिएँ होइन, फिल्म हामीले टिजर ट्रेलरहरू एकदम राम्रो बनाउन थालेका छौँ। अनि त्यो सँगसँगै फिल्मको स्क्रिन प्ले एकदमै राम्रो भयो भने डेफिनेटली फिल्म चल्छ होइन। दुईवटा एक्सन फिल्म बजारमा आउँदैछ एकै दिन। हामीसँग चाहिँ त्यति चोइस छ क्या। मलाई त मनपर्ने एकदम धेरै कलाकारहरू हुन्छन्, सगत दाई हेर्ने कि नयाँ दाई हेर्ने कि बिपिन हेर्ने कि दिव्यदेव हेर्ने, दिव्यदेवलाई हेर्न त जहाँ छिरे नि हुन्छ, अनि प्रदीपलाई हेर्ने कि होइन, त्यो चोइस छ क्या। सो दुईवटा एक्सन फिल्म एकै दिन आउँदैछ, सायद दुइटै फिल्मले राम्रो गर्छ होला मलाई चाहिँ, किनभने दुइटैको ट्रेलर हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ लागेको थियो। आज कर्मको पनि हेरेँ, बिपिनले जे चिज गरेको छ होइन, बिपिनलाई यसरी कहिले पनि देखाएको थिइनँ। सो I'm really happy कि उसले पनि भनौँ न आफ्नो कम्फर्ट जोनबाट बाहिर जाँदै कति फिल्महरूमा भनौँ न आफ्नो बेस्ट दिने कोसिस गरिरहेछ। डेफिनेटली ऊ एकदमै राम्रो एक्टर हो, त्यो त कसैले अब मैले भनेर पनि नभनेर पनि he is very good in what he does होइन। त्यो thank you Bipin for bringing this film, thank you Saurabh for यस्तो राम्रो फिल्म बनाउन कोसिस गरिरहेको छ होइन। होपफुली अब फिल्म कस्तो छ भन्ने कुरा रिलिज भएपछि थाहा भइहाल्छ र सबै दर्शकहरूले यसलाई प्रतिक्रिया दिइहाल्नुहुन्छ। मेरो तर्फबाट चाहिँ एकदमै धेरै धेरै शुभकामना छ, फिल्म एकदम राम्रो चलोस्, सबैजनाको कामको तारिफ होस्, त्यति हो। Thank.
धेरै लामो बोल्दिनँ। उपस्थित सम्पूर्णमा नमस्कार। यहाँको यो भव्य उपस्थितिको लागि र साथको लागि धेरै धेरै धन्यवाद। अब सौरभजीलाई हृदयदेखि धन्यवाद यो अपर्च्युनिटीको लागि, बसन्त सरलाई धन्यवाद। र आज चाहिँ स्पेसली thank you चाहिँ त्यो पुस माघको जाडोमा, पिक जाडोमा चाहिँ लगभग 2 महिना हामी दाङमा काम गऱ्यौँ र 2 महिना एकदमै खटिनु भएको हाम्रो सम्पूर्ण टेक्निसियन सबै टिमलाई चाहिँ जसले यो फिल्मलाई चाहिँ कम्प्लिट गर्न हेल्प गर्नुभयो उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो मुभीमा लाई लिएर चाहिँ म एकदमै आशावादी छु। यो क्यारेक्टर एकदमै स्ट्रङ छ जस्तो लाग्छ होइन। सौरभजीले एकदमै राम्रो क्यारेक्टर मलाई दिनुभएको छ र I'm very hopeful from this movie.
उपस्थितिको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू सबै सबबाट आइसक्यो, अब थोरै थोरै बोल्ने कुरा पनि यहाँ उर्दी जारी गर्नुभएको छ दाइले। म चाहिँ अब विशेष यहाँनिर हाम्रो कास्ट एन्ड क्रु सबैलाई चाहिँ म एकदमै धन्यवाद भन्न चाहन्छु। अनि सौरभलाई र बसन्त सरलाई स्पेसल thank you भन्न चाहन्छु। यो सँग जोडिनलाई चाहिँ यहाँहरूले मलाई आग्रह गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अरू पनि मेरो को-एक्टरहरू अहिले उपासनालाई पनि म यहाँ सम्झिन चाहेँ। र अरू पनि यहाँनिर उपस्थित नहुनुभएको हाम्रो मेम्बरहरूलाई पनि मैले सम्झिन चाहेँ। Thank you. कस्तो लाग्यो यहाँहरूले ट्रेलरको प्रतिक्रिया दिनुहोला र यसो सेयरहरू फेसबुकतिर पनि गरिदिनु होला। Thank you.
धेरै धेरै धन्यवाद विपिनलाई। र विपिनलाई हामीले देख्दै आएको भन्दा फरक रूपमा देखेका छौँ र असाध्यै राम्रो र आकर्षक पनि देख्यौँ। र अब दुई बाबुहरू यहाँ अगाडि हुनुहुन्छ। बाबुहरूको
तपाईँहरूले त्यसरी बुझिदिनु भएको रहेछ, तर मैले त्यसरी बुझ्दिनँ। दाइ मेरो आदरणीय दाइ हुनुहुन्छ, अझ म त उहाँलाई गुरु भन्न चाहन्छु होइन। त्यो भएको भएर म कम्पिटेटर त कुनै पनि एङ्गलले मान्दिनँ। अब तर अब कस्तो भनेदेखि यही इन्डस्ट्रीमा हामी काम गरेको भएर त्यो एउटा संयोग मात्र हो।
मुकुन्द सरलाई, मुकुन्द सर, उपासनाजी जस्तो एकदम राम्री ब्युटिफुल हिरोइनको चाहिँ दाईको रोल गर्दै हुनुहुन्छ, यसलाई कर्माको माग मान्नुहुन्छ कि कर्मको फल मान्नुहुन्छ?
यो त अफकोर्स कर्माको माग हो नि। म यत्तिकै पनि प्रायःजसो मेरो बहिनीहरूसँगै काम गरिरहेको हुन्छु, मतलब होइन, अझ उपासना होइन को भैया दाई हुनु भनेको त फेरि मलाई पनि खुसीकै कुरा थियो।
अब देशको राजनीतिक माहौलले हरेक क्षेत्रलाई छोएको हुन्छ। 26 गतेदेखि राप्रपाले देशव्यापी रूपमा आन्दोलनको घोषणा गरेको छ। यस्तो परिस्थितिमा तपाईँहरूले फिल्म ल्याउँदै गर्दाखेरि कतिको डर लागेको छ? विपिन दाईबाटै सुनौँ।
मैले पनि मलाई थाहा थिएन क्या यो कुरा, तपाईँले भनेपछि, यहाँले अहिले भनेपछि चाहिँ मैले थाहा पाएँ 26 गतेबाट चाहिँ बन्द रहेछ। अब चाहिँ मलाई पनि अलिअलि डर लाग्यो, त्यो बन्दले केही प्रभाव त पार्दैन हामीलाई भनेर। अब हामी यसको बारेमा अलिक छलफल गर्नेछौँ।
प्रोड्युसरलाई के छ अब लगानी डुब्ने कतिको
डर छ।
ठिकै छ, मेरो पनि भोइस सुनिन्छ होला। हेलो हजुर, हजुरको जिज्ञासाको लागि धन्यवाद। अब एउटा कुरा के हो भनेदेखि तिनीहरू भनेको त्यस्ता खालका, मैले तिनीहरू भन्नाले त्यस्ता खालका कुनै पनि कार्यक्रम, those are unseen things. हामीले फिल्म घोषणा गर्ने बेलामा हामीले from the very beginning day वानदेखि नै चैत्र 29 गते हामीले रिलिज गर्छौँ भनेर सुरु गरेका थियौँ र अब हामी सर्ने कुनै सम्भावना थिएन। र उहाँहरूको कार्यक्रम हुन त जसरी हजुरले बुझ्नु भएको छ, मैले त्यति गहिराइमा बुझेको छैन, हुन त म बाहिर बस्ने मान्छे हो, तर मेरो बुझाइमा 26 गतेको कार्यक्रम उहाँहरूको शान्तिपूर्ण हुन्छ, कसैलाई पनि कुनै पनि किसिमको डिस्टर्ब
त्यो त 15 गतेकोले पनि देखाउँछ कि त्यो खालको कन्सेप्ट के छ?
होइन। हजुर, त्यो 15 गतेको पनि देखाउँछ र 26 गते पनि देखिहालिन्छ हामीले, हजुर पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ हुन्छौँ। उहाँहरूको अलिकति अग्रेसिभ भयो भने वैशाखको दोस्रो हप्तापछि मात्रै हुने जस्तो मैले बुझेको छु एज ए प्रड्युसर। हुनसक्छ मैले बुझेको नै सही होस्, त्यो भयो भनेदेखि सबैलाई शान्ति सुविधा होला अथवा एक किसिमको। तर अब रिस्क भन्ने कुरा अब यो हामी सबैलाई थाहा छ, हामीले विश्वका 10वटा अति रिस्की बिजनेस मध्येको अथवा अति रिस्की काम मध्येको एउटा काममा जानेरै हात हालेको छौँ। दैव गरोस् हामीले पनि हामी सफल हौँ, हामी सबैको यत्रो मेहनत सक्सेस होस्। कथम कदाचित भएन भने पनि अब त्यसलाई परिस्थितिलाई दोष दिउँला, अब त्योभन्दा अरू बाँकी गर्न सकिन्छ।
डायलग छ नि ट्रेलरमा, यो समाज हामी जस्तो सर्वसाधारणको लागि होइन, यो कुरामा तपाईँ आफै सहमत हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने किन?
हुनुहुन्न भने किन?
मैले त्यो डायलग बोलेको हो होइन, र अब पक्कै पनि म आफू सहमत हुनैपर्छ मैले त्यो डायलग बोल्नको लागि, मेरो त्यस्तो विचार हुन्छ जहिले पनि, र अथवादेखि मैले त्यो बारेमा केही न केही आफूले पनि मनन गरेर त्यो डायलगलाई चाहिँ बोलेको होला। त्यो त मैले भन्नै पर्दैन नि, सर्वसाधारणहरूले देखिरहेको भोगिरहेकै कुरा हो नि होइन। तपाईँले पनि कता कता अलिअलि महसुस गर्नुभएको छ होला नि, हाम्रो नेपाल हो।
तपाईँ आफैले चाहिँ कतिसम्म फिल गर्नु परेको छ?
मैले त भनिहालेँ नि, मैले त पक्कै पनि फिल गरि नै राखेको छु होइन। म त फिल नगरिकन त मैले यो बोल्दै बोल्दिनँ थिएँ, तर अब मैले सबैले फिल गर्ने कुरा हो क्या, सबैले आफ्नो क्षेत्रमा आफ्नो काममा होइन हामीले भनिरहेका छौँ, पढिरहेका छौँ होइन, र त यो डायलग बनाइएको छ होइन। त्यो भएको भएर यो पक्कै पनि यथार्थ पनि छ यसमा होइन। यत्तिकै यो डायलगको लागि मात्रै बोलिदिनु भन्दा पनि एउटा समसामयिक कुरा पनि हो होइन, सबैले रिलेट पनि गर्नुभयो होला होइन। अझ सर्वसाधारणको लागि त झन् गाह्रै छ।
ओके, उपासनाजीलाई कसरी सम्झिराख्नु भएको छ अहिले? हुनुहुन्न यहाँ तपाईँसँग, आफ्नो जोडीलाई
उपासनाजीलाई एकदम मनमा नै सम्झिरहेको छु।
के भन्न चाहनुहुन्छ आफ्नो हिरोइनलाई?
उपासना हुनुपर्थ्यो यहाँनिर होइन, ऊ अब आफ्नो काममा चाहिँ ऊ बाहिर गइरहेको छ। त्यो हिजोसम्म हामीसँगै नै ऊ यो प्रमोसनमा दौडधुप गरिरहेको थियो, अर्को कामको लागि अहिले चाहिँ ऊ आउट अफ भ्याली गइरहेको छ। यहाँ भइदिएको भएदेखि अझ हाम्रो एउटा टिम चाहिँ पूर्ण हुन्थ्यो। उसको अनुपस्थितिमा अलिकति हामी उसलाई चाहिँ मिस गरिरहेको छौँ।
सो साडी पनि लगाउनु भएको छ, गीतमा हेरिसक्यो, कस्तो फिल भयो त्यो साडी लगाउँदा, लिपस्टिक लगाउँदा?
मैले लगाएको होइन, लगाइदिएको हो मलाई
कस्तो फिल भयो लिपस्टिक एन्ड साडीहरू लगाउँदा?
होइन, मैले लगाइराखेको हो साडी होइन, खासै त्यो एक्सपिरियन्स थियो।
होइन, दुईवटा फिल्म टिकट काट्ने पैसा कसैले दियो तपाईँलाई, होइन?
हजुर,
कुन फिल्मको टिकट काट्नुहुन्छ पहिलो? कुन फिल्म हेर्न जानुहुन्छ?
पहिलो मैले एउटै छान्नुपर्ने हुन्छ।
एउटै छान्नुपर्ने हुन्छ,
ओहो, यस्तो अवस्थामा नपर्नुहोस् न यार,
भन्नुहोस् न।
म फिल्मै हेर्दिनँ रे कि यसो छान्नुपर्ने भयो भने। होइन, त्यस्तो पनि होइन। होइन, म जुन यसो त्यहाँ अब काउन्टरमा जान्छु, जसको चाहिँ अब पुरै प्याक छ, अब त्यसको टिकट नपाइएला, अर्कोको हेर्छु, त्यसपछि फेरि टिकट काटेर अर्कोको हेर्छु, दुइटै हेर्न चाहिँ हेर्छु।
अब यो सिनेमा चाहिँ तपाईँलाई सस्पेन्स, ड्रामा होइन, एक्सन सबै कुराको कम्बिनेसन हो होइन। अनि खासमा मेरो लागि चाहिँ होइन, मैले अगस्त्यबाट जे जति सिकेँ, जे जति सिक्न पाएँ, त्यसकै एक्सपिरियन्सले यो सिनेमा बनाएको हो मैले होइन। अनि मैले पहिला पनि भनेको छु र फेरि पनि भन्छु होइन, लाइक मन चाहिँ मलाई बिपिन दाई एकदमै मनपर्ने कलाकार, दाईसँग काम गर्ने एकदमै ठुलो इच्छा। अनि एउटा सिनेमामा मैले फेरि पनि भने, एउटा सिनेमामा एक्सन सिक्वेन्स हुने भनेको 3टादेखि 4वटा हो नि त। त्योभन्दा बाहेक त तपाईँलाई त्यो क्यारेक्टरले सिनेमा क्यारी गर्नुपर्छ नि त होइन। अनि यो सिनेमाको लागि चाहिँ बिपिन दाईभन्दा बेटर चाहिँ मैले मेरो माइन्डमा चाहिँ कोही पनि आएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बिपिन दाईलाई मैले लिएँ। प्लस मेरो पर्सपेक्टिभबाट चाहिँ होइन, मेरो पर्सपेक्टिभबाट चाहिँ दाइले एकदमै राम्रो काम गर्नुभएको छ होइन। सायद अब पुरै सिनेमा हेर्नु भएपछि तपाईँलाई पनि त्यो कुरा लाग्ला।
मैले खासै केही पनि गरिनँ होइन, मैले चाहिँ वेट चाहिँ घटाउनतिर बल गरेँ, त्यति नै हो।
कति घटाउनु पर्यो, कति समय एक्सर्साइज गर्नु?
मैले 10 केजी जस्तो घटाएँ, अलिक बढी।
10 केजी घटाउनु भयो। फिल्ममा चाहिँ आफ्नै पात्र चाहिँ कतिको सुहाउँदो लागिरहेछ?
मैले हेरेको छैन होइन, यो चाहिँ अब म 29 गते पछाडि अथवा 29 गतेको एक हप्ता पछाडि भन्न सक्छु।